नेमकिपा सानो छ त्यो ठुलो, तर विश्वलाई एउटा उदाहरण नै भक्तपुर भनेर नेमकिपाले देखाएको छ भनेर चाहिँ स्वयं नेताहरूले पनि र समाजका अगुवा र अग्रज भनेकाहरूले देखिरहेका छन्, जो घुम्न लालायित छन् भक्तपुर, होइन? अब यहाँहरूले बारम्बार संसदमा उठाएका मागहरूमध्ये ख्वप कलेजलाई विश्वविद्यालयको रूपमा मान्यता देऊ देऊ भनेर हरेक परिवर्तित सरकारलाई माग राख्नुभयो, केन्द्रमा पनि र प्रदेशमा पनि, तर पाउन सकेका छैन।
हजुर हजुर हजुर
ख्वप कलेजलाई युनिभर्सिटी बनाउन किन माग गरिरहनु भएको छ? एउटै एजेन्डा हरेक संसदको बैठकमा किन आउँछ?
हजुर। हामीले भक्तपुर नगरपालिकामा नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरू निर्वाचित हुँदै आएपछि अब भक्तपुरबाट देशको कसरी सेवा गर्ने, सबभन्दा महत्त्वपूर्ण भनेको गरिबका छोराछोरीलाई उच्च शिक्षा दिने। त्यसैले हामीले कलेजहरू खोल्यौँ। आज 77 जिल्लाका विद्यार्थीहरू भक्तपुर आएर पढेका छन्। यही ललितपुर जिल्लाबाट 300-400ले इन्जिनियर पास गरे। आज 20-50 जना इन्जिनियर भक्तपुरको खोप हाम्रो कलेजबाट, इन्जिनियरिङ कलेजबाट पास नभएको जिल्लै छैन।
त्यो त पुल्चोक कलेजबाट पनि आइरहन्छन् इन्जिनियरिङ त,
त्यसकारण हजुर होइन, त्यहाँभन्दा हामी कहाँ बढी छ। हामीसँग दुईवटा इन्जिनियरिङ कलेज छ, सिभिलै 200 पढाउँछ हामीले छ।
होइन? इन्जिनियरिङ कलेज यहाँ पनि छ, विदेशमा पनि छ, अन्य जिल्लामा पनि छन्।
होइन, हामी सस्तोमा पढाउँछौँ र हामी गुणस्तर, जस्तो निजीमा पढ्नु पर्यो भने 15-20 लाख चाहिन्छ, हामी 5-6 लाखमा पढाउँछौँ, 3 इन्जिनियर बन्छ।
फरक के? कति सस्तो? कति सस्तो? 5-6 लाखमा इन्जिनियरिङ, सबै इन्जिनियरिङ कि कुनै एउटा इन्जिनियरिङ?
अब हामी सबै विषयमा एउटै रेट छ। त्यसपछि हामीले अब ख्वप विश्वविद्यालय खोल्ने, अब डाक्टर पनि हामी सस्तोमा पढाउँछौँ। अहिले करोडौँ रुपियाँ चाहिन्छ, हामी 10-15 लाखमा मेडिकल एमबिबिएस पढाउँछौँ भनेर ख्वप विश्वविद्यालय सुरुको विधेयक अगाडि बढाएकै 10 वर्ष भयो। हरेक प्रधानमन्त्री शिक्षा मन्त्रीलाई हामीले भन्यौँ। अस्ति प्रधानमन्त्री पुष्पकमल दाहालजीले बालुवाटारमा विधेयक कुन कुन अगाडि बढाउने भनेर सर्वदलीय बैठक भयो, तर ख्वप विश्वविद्यालयको त्यहाँ थिएन। हामीले भन्यौँ ख्वप विश्वविद्यालय किन छैन, कुन कुन माफियाहरूको विश्वविद्यालय अगाडि बढाउने प्रधानमन्त्रीज्यू, त्यहाँ मुख्य सचिव पनि थिए, मुख्य सचिवलाई पनि भन्यौँ यहाँ विदेशी दलालहरू हुनुपर्छ, अनि उहाँहरूले टिपोट गरेको छु, हामी अगाडि बढाइदिन्छौँ।
जवाफ के आयो? भनेपछि यहाँ पनि शैक्षिक माफियाहरूको जालो प्रधानमन्त्री कार्यालयसम्म छ,
अहिलेसम्म बढ्यो एकदमै छ, त्यसकारण अहिलेसम्म त्यो बढेको छैन, त्यहाँ स्वीकृति दिइरहेछ।
जहाँ पूर्वाधारै छैन स्वीकृति दिइरहेछ, चाहे मेडिकल कलेज चाहे युनिभर्सिटी।
हजुर,
जहाँ चाहिँ ख्वप कलेजमा पुरा पूर्वाधार छ, जनताको र अभिभावकको पनि आकर्षण बढिरहेछ, सस्तोमा पढाइरहेछ, तैपनि दिँदैन
त्यहाँ दिइरहेको छैन। अनि हामीले भन्यौँ राणाले 104 वर्ष नपढाउने, तपाईँहरू राणाको रगतसँग जोडिएको छ कि क्या हो, किन शिक्षा दिनुहुन्न जनतालाई भनेर सोध्यौँ हामीले।
भनेर पनि भन्नुभयो।
होइन होइन, हामी राणासँग सम्बन्धित छैन रे। त्यसो भए ख्वप विश्वविद्यालय किन पास नभएको, अरू विश्वविद्यालय पास हुने विधेयक राणासँग जोडिएकाहरूले मात्र शिक्षाको विरोध गर्छ भनेर हामीले यो कुरा पनि उठायौँ। अब यी विषयहरू हामीले उठायौँ।
त्यो ख्वप कलेजको त यहाँ संस्थापक अध्यक्ष नै हुनुहुन्छ, होइन?
हजुर
पहिला भक्तपुर नगरपालिकाको मेयर पनि हुनुहुन्थ्यो।
हजुर,
अब कति वर्ष भयो यो ख्वप कलेज खोलेको?
यो 23 वर्ष अगाडि सुरु भएको
23 वर्ष अगाडि खोलेको, 77 जिल्लाका विद्यार्थी पढ्न आउँछन्, सस्तोमा पढ्न पाउँछन्, क्वालिटी एजुकेसन।
पढ्छन्। हजुर हजुर हजुर,
तैपनि विश्वविद्यालय बनाउँछु भन्दाखेरि कुनै सरकारले सुनेन कि?
अहिलेसम्म सुनेको छैन।
अब यो माग अगाडि बढिरहन्छ या तपाईँहरू विश्वविद्यालय प्राइभेट रूपमा कसरी चलाउनुहुन्छ, के छ सोच?
होइन, अब सरकारले कानुन त बनाइदिनै पर्छ, त्यही कानुन अन्तर्गत चलाउने हो। अब यहाँ चाहिँ माफियाहरूले, अब यो मेडिकल माफियाहरूले करोडौँ करोड लिइरहेछन् नि शुल्क।
मैले सुनेको छ नि, यहाँले भन्नुभयो हामी 5-7 लाखमा चाहिँ इन्जिनियरिङ पढाउँछौँ भनेर, होइन?
हजुर हजुर
ख्वप कलेजले भक्तपुरको, होइन?
हजुर
अहिले भक्तपुरमा चाहिँ इन्जिनियरहरू पर्याप्त छन्, भक्तपुरमा मात्रै होइन देशभर र यहाँ पनि खपत नभएर बाहिर पनि गइरहेका छन्।
हजुर
अत्यधिक हरेक दुई घरमा सोध्यो भने एउटा दुईवटा इन्जिनियर भक्तपुरमा भेटिन्छ भनेर भनिन्छ। तपाईँहरू ख्वप विश्वविद्यालयबाट चाहिँ मेडिकल शिक्षा पढाउने सोच योजना केही छ या छैन?
छ, त्यही हो, त्यही मेडिकल शिक्षाकै लागि विश्वविद्यालय।
त्यसकै लागि विश्वविद्यालयमा
र हामीले
त्यो सरकारले स्वीकृति दिएन भने त्यो चलाउन सकिँदैन।
अब आफ्नै विश्वविद्यालयको मेडिकल कलेज भयो भने धेरै सजिलो हुन्छ, अरू विश्वविद्यालयको सम्बन्धन लिँदाखेरि स्वायत्त हुँदैन। त्यसैले हामीले यही कुरा उठाइरहेछौँ।